हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईहरूलाई हाम्रो new video, new vlog, daily रुटिनमा स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, के छ हालखबर? हामी पनि सन्चै छौँ। मेरो चाहिँ बिहानको सुरुवात यसरी नै भयो है त। बाबुलाई नुहाइदिएँ, फ्रेस गराएँ अनि अङ्कलसँग लगेर राखिदिएँ। उसको बाबुको नुहाएको पनि भिडियोहरू थियो, त्यो चाहिँ युट्युबले नदिने रहेछ, त्यही भएर मैले त्यो भिडियो चाहिँ डिलिट गरिदिएँ। अनि यही भिडियोहरू राखेँ। बाबुलाई नुहाएर चेन्ज गराएर अङ्कलसँग लगेर राखिदिएँ। मलाई किनकि सब्जी बनाउनु थियो। सब्जी पनि के भन्दाखेरि माछा हुन्छ नि, सुकुटी माछा सुकेको, उसको माछाको अचार अनि बनाउनु पर्ने थियो। मेरो चाहिँ फेरि माछा सुकुटी एकदम फेभरेट हो क्या। अचार त टमाटरसँग सानैदेखि खाँदै आएर होला मिठो लाग्छ। मेरो नन्द र देवरलाई चाहिँ मन पर्दैन, त्यही भएर मैले मेरो लागि मात्र बनाउन लागेको अचार चाहिँ। त्यसको लागि चाहिँ अनि अदुवा लसुन पिसेँ त्यहीँ बोर्डमै। अनि अदुवा लसुन पिसेर त्यसको लागि हामीलाई चाहिन्छ प्याज, खुर्सानी, टमाटर, धनियाँ। तपाईँहरूलाई चाहिँ सुकुटी माछाको, सुकेको माछाको चाहिँ अचार मनपर्छ कि पर्दैन? यता हामी चाहिँ अब झापातिर चाहिँ सुकेको माछा भन्छौँ, सिद्रा माछा त्यस्तो। अनि फेरि यता मेरो श्रीमानको घरतिर साइड चाहिँ सुकुटी भन्ने रहेछ माछालाई, सुकेको माछा भन्दैन, सुकुटी माछा भन्ने रहेछ। अनि मैले चाहिँ बिहापछि नै थाहा पाएको हो, सिद्रा माछा चाहिँ भन्नुहुन्न रहेछ, सुकुटी माछा भन्ने रहेछ भनेर। अब त्यही अचारको लागि चाहिँ मैले अदुवा लसुन पिसेँ, प्याज काटेँ, अनि प्याज पिसेँ, खुर्सानी काटेँ, अनि त्यसपछि टमाटर पनि काट्छु। अनि त्यसपछि म अचार बनाउन थाल्छु है त गाइज। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ, बनाउनुहुन्छ सुकुटी माछाको अचार सिद्राको? म चाहिँ यसरी नै बनाउँछु। त्यो अरू पाराले चाहिँ बनाएको मिठै लाग्दैन, किन हो किन खै। मलाई चाहिँ यसरी बनाएर खाएको चाहिँ एकदम मिठो लाग्छ। सबै काटेर मैले रेडी गरेपछि सुकुटी माछालाई चाहिँ पहिला म फ्राई गर्छु हल्का। अनि तपाईँहरू चाहिँ खोइ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी नै बनाउँछु है साथीहरू। अनि मेरो छोरा चाहिँ उता फुपूसँग खेलिरहेछ। अनि यसरी म चाहिँ तेल अलिकति लगाएर अनि त्यसमा सुकुटी माछा, खालि सुकुटी माछा भन्ने बानी भएछ नि भगवान्, सिद्रा माछा। तपाईँहरू कसरी बुझ्नुहुन्छ, सुकुटी माछा भनेर बुझ्नुहुन्छ कि सिद्रा भनेर बुझ्नुहुन्छ? जसरी बुझे पनि बुझ्नु है। अहिले चाहिँ किन सिद्रा माछा मुखमा आउँदैन, मेरो चाहिँ सुकुटी माछा नै आउँछ। अनि यसरी भुटेर निकालेर त्यसमा चाहिँ म फेरि थोरै तेल लगाएर अनि प्याज, खुर्सानी, अदुवा लसुन लगाएर अनि पकाउँछु। यता दाल पनि रेडी थियो, दाल चाहिँ नन्दले बनाउनु भएको थियो। अनि दालमा चाहिँ भरे म चाहिँ ज्वानो लगाएर खान्छु क्या, ज्वानो झानेर भरे नै अन्तिममा होला सायद त्यो भिडियो। अनि यसरी भुट्छु, त्यसपछि यसमा म टमाटर लगाउँछु। टमाटर लगाएर अनि त्यसमा म भुटेर अनि मसलाहरू लगाउँछु। मसलामा त्यही त हो नि, नुन, बेसार, धनियाँको धुलो, जिराको धुलो, अनि गरम मसला के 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 हुन्छ, तिनीहरू नै लगाउँछु। अनि साथीहरू, नुन चाहिँ अन्तिममा पुगेको रहेछ, भित्र त थियो अर्को बट्टामा, तर मैले झिकिनँ। अनि त्यही पुगिहाल्यो अचारलाई चाहिँ। अनि अचारको लागि चाहिँ त्यही नुन खटाकखुडुक गरेर सबै हालिदिएको। उताबाट झिक्नु अल्छी लाग्यो कि बट्टाबाट। अनि त्यही हो, मसला लगाएपछि त्यसपछि फेरि भुट्यो भुट्यो भुट्यो। अनि त्यसपछि भुटिसकेपछि टमाटर पनि पाकिसकेपछि त्यो मसलाको गन्ध हटिसकेपछि त्यसलाई म सिद्रा माछा लगाइदिन्छु। उता अनि अचारको लागि रेडी गर्दै थिएँ। यता चामल चाहिँ प्रेसर कुकरमा लगाएर 2 सिटी लगाइदिने हो। 2 सिटीमा त मजाले पाक्छ साथीहरू भात। अनि भोक पनि लागिरहेको थियो यति बेला। हाम्रो कति 1 त बजेको थियो होला हौ। हाम्रो प्रायः खाना चाहिँ ढिलै हुन्छ क्या, 12देखि यता नै हुन्छ, 1-2 त बजेकै हुन्छ खाना बनाउँदा खाँदा। कहिले नन्दले बनाउनुहुन्छ, म चाहिँ त्यति बनाउँदिनँ, कहिलेकाहीँ म बनाउँछु। नन्द नहुँदाखेरि नभ्याउँदाखेरि बिजी हुँदाखेरि चाहिँ अनि मैले नै बनाउँछु। अनि यता मेरो अचार पनि रेडी भयो, दामी। मलाई त भात यस्तो जान्छ कि मेरो अचारसँग एक थालै जान्छ। अनि मेरो अचार पनि रेडी भयो। त्यसमा अनि मैले लास्टमा चाहिँ धनियाँ पत्ता काटेर हालिदिन्छु। अनि नुन गरेको, नुन चाहिँ अलिक लागेन छ, अनि फेरि एड गरिदिएँ अलिकति नुन मैले। अलिकति चखिलै भएन छ क्या नुन, टमाटर धेर भएर होला नि। अनि फेरि नुन थपिदिएँ मैले। अनि माथिबाट लाउनको लागि धनियाँ टक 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 लगाएर काटेर गाइज लगाइदिएँ ल। यसरी ग्यास बन्द गरिसकेँ मैले। धनियाँ टक्क लगाएर अनि मस्त चलाएर अन्त रेडी भयो माछाको अचार। साथीहरूलाई भनेको थिएँ नि म चाहिँ दालमै ज्वानो झानेर खान्छु भनेर। अनि यसरी ज्वानो, यो चाहिँ हाम्रो यो टाढो चाहिँ ज्वानो झान्ने नै हो। ज्वानो झान्दा झान्दा कालो भइसक्यो, जाँदै जाँदैन, त्यही भएर यो चाहिँ ज्वानो झान्ने हो पुरै। ज्वानो दाल त्यही त नि, जे झाने पनि झान्नको लागि चाहिँ यो युज गर्छौँ। अनि यसरी झ्वाइँ परेर म चाहिँ दालमा झानेर खान्छु ज्वानो, तपाईँहरू चाहिँ खानुहुन्न होला। यो चाहिँ सुत्केरीले मात्र खान्छ है। अब यसरी खाएपछि बुझिहाल्नुहुन्छ तपाईँहरूले पनि। त्यसपछि खाना रेडी भयो ल, खाएँ ल साथीहरू। मलाई कहिले खाउँ खाउँ भइरहेको थियो, भोक पनि लागिरहेको थियो। त्यही माथि आफ्नो फेभरेट अचार भएपछि त कहाँ रहनु नि। अनि देवर नन्दले चाहिँ एकछिनमा खाने भन्नुभयो, त्यही भएर म चाहिँ खानु बसिहालेँ। रे नै जाता न भन्ने जस्तो भइहाल्यो नि मलाई त। अचार भएपछि त कहाँ खाली बस्नु, खाइदिइहाल्ने हो। ल खाइदिएँ है साथी। अनि खाएर पनि टकनक्क मैले त त्यत्रो भात खाएँ, अनि नमोटाएर को मोटाओस् त, दुब्लाउने कसरी भइरहेछ। त्यसपछि मलाई नन्दले मेकअप गरिदिनुहुन्छ अरे, ल अब हेर्नु ल मेकअप गरेको।
ल साथीहरू, बिना मेकअपको अनुहार चाहिँ यस्तो छ। अब म चाहिँ नन्दले मेकअप गरिदिने अरे, मेकअप आर्टिस्ट यता हुनुहुन्छ, मेकअप गरिदिनुहुन्छ अरे। अनि मेरो बिना मेकअपको लुक्स अनि त्यसपछि मेकअपसँगको लुक्स हेर्नु ल। बिचबिचमा म देखाउँदै गर्छु, चुडेलै देख्छ होला हौ, चुडेल। ल गाइजहरू, मेकअप गर्न सुरु गरियो ल। यो चाहिँ बिना मेकअपको, अनि फुल मेकअप भएपछि चाहिँ यो चाहिँ बिना मेकअपको अनि फुल मेकअपको गर्छु ल म। चुडेलै देख्छ होला हौ, भूत। मेरो छोरा चाहिँ यहाँ खेलेको खेलेको छ, मस्त खेलेको छ होइन, एक्लै कति आनन्द। ल ल, के को खुसियालीमा यत्रो?
ल गाइस, फाउन्डेसन भुतैसरी चाहिँ दल्यो। यता छोरा हेर्ने, मम्मीले फाउन्डेसन लगाउने, छोरा त ट्वाँ परेर हेरिहाल्ने। ल अर्को स्टेपमा भेटौँ ल साथीहरू। भर्खर फाउन्डेसन हुँदैछ। मलाई चिन्नुभयो?
कस्तो?
अझै लिप्नु बाँकी नै छ।
आँखा खोल्नु।
हेलो गाइस, नतर्सिनु ल। फाइनल लुक। आम्मामामामा, पोत्न त धरो पोतिएछ त हौ। हँ? बहिनी, धेरै पोतिएछ त हौ। यहाँ हेर्नु न अनुहार।
होइन, टाढाबाट राम्रो देखिरहेछ।
यहाँ हेर्नु न, कस्तो सेतो नसेतो देखिरहेछ।
नजिकहरूमा बुची मान्छेहरूले पनि के भन्छ।
होइन, मेरो नन्दले गरिदिएको राम्रो छ। बिचराले मेकअप सिकेको छैन नि त नि। फेरि पछाडि क्यामेराबाट त ठिकै देखिँदो रहेछ, अगाडिबाट चाहिँ त्यो फ्ल्यास भएर होला नि, त्यही सेतो देखेको है साथीहरू। ठिकै छ। यति त मलाई पनि आउँदैन भन्न, नन्दलाई आउँदो रहेछ। कस्तो देखियो साथीहरू? हेलो साथीहरू, म चाहिँ रेडी भइसकेँ। जानु चाहिँ कहीँ जाने होइन, तर पनि आज मेकअप गर्ने मुड चल्यो अनि नन्दले मेकअप गरिदिनु भयो। कहाँ पो राखेर मेरो लुक्स देखाऊँ? हाँस्नु चाहिँ नहाँस्नु ल, किनकि मेरो बिहे हुँदाखेरि यसरी मेकअप गरेको थिएँ, योभन्दा त धेरै नै गरेको थिएँ। अनि बिहे पछिको पहिलोचोटि चाहिँ यसरी मलाई नन्दले मेकअप गरिदिनु भयो। ल मेरो लुक्स हेर्नु ल, नहाँसिकन। 1 2 3 go। कस्तो देखियो? ल साथीहरू, मेकअप पनि गर्यो। मेकअप गर्ने चक्करमा साडी पनि लगाउँ भन्यो, साडी लगाउने चक्करमा यो हालत भयो। साडी लगाएपछि चुरा पनि लाउनु पर्यो होला, चुरा लायो, उता साडी यता यता उता लथालिङ्गै भयो। अब यसलाई चाहिँ समेट्नु पर्ने हुन्छ। छोरी मान्छे भएपछि यस्तै हो, एउटा लगाउनु थालेपछि अर्को लगाइन्छ, अर्को लगाउनु थालेपछि अर्को, अनि बढ्दै जान्छ। ल आजलाई यति नै भिडियो। अलिअलि अलिअलि गर्दै दिनभरि गर्दै डेली रुटिनमा के के भयो भयो, के के बढ्यो बढ्यो, त्यही हो। भिडियो कहाँसम्म पुग्यो थाहा छैन, अब भिडियो एडिट गरेर हालेपछि थाहा हुन्छ। ल स्टिल मेकअप चाहिँ यस्तो छ, राम्रो गरिदिनु भएको छ मेरो नन्दले मेकअप। पार्लर गइराख्नु पर्दैन साथी हो, पैसा तिरी तिरी यहाँ आउनु, मेकअप गर्न पार्लर जानु पर्दैन नि। तपाईँको त त्यस्तो धेरै धेरै छैन, मेरो चाहिँ अलिकति बेसी देखेको है क्या। ठिकै छ। पछाडिको क्यामेराबाट फेरि परबाट त्यस्तो देखिँदैन।
रियलमा त मेकअप यस्तै देखिन्छ नि, फिल्टर लगाएर पो राम्रो देखिन्छ।
तर उयो के भन्छ, पार्लर भन्दा नि कम्ती नै छ मेकअप त, धेरै त भएको छैन। ल साथीहरू, आजलाई भिडियो यति नै। कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, good night. Makeup हेरेर नतर्सिनु होला। बाई।
Bye bye.
By गरिदेऊ छोरो, बाई गरिदेऊ। Bye, see you tomorrow, new day, new life, new vlog भन न। Bye bye bye.